हुन्छ, आज म परमेश्वरको वचनद्वारा तपाईँलाई केही कुरा सिकाउँछु, त्यही कारणले आजको वचन ध्यान दिएर सुन्नुहोला। तपाईँको जीवन भत्किएको हुनसक्छ, तपाईँको जीवन चाहिँ यो समयमा चाहिँ अब भनौँ न एक किसिमले भत्किएर अब डामाडोल भएको हुनसक्छ, तर परमेश्वरले आज तपाईँलाई आफ्नै हातले बनाउनुहुनेछ यीशुको नाममा। आमेन। तपाईँको भत्किएको जीवनलाई परमेश्वरले आफ्नै हातले बनाउनुहुन्छ भन्न खोजेको कि। आमेन। त्यही कारणले आजको वचन ध्यान दिएर सुन्नुहोस्। आजको वचन सुन्नुभयो भने साँच्चै नै परमेश्वरले तपाईँको जीवनलाई बनाउनुहुन्छ। त्यो कारणले दायाँ बायाँ यताउता कतै ध्यान नदिनुहोस्। अनि पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँको जीवन यदि भत्किँदैछ भने, तपाईँको जीवन भत्किँदैछ भने नि परमेश्वरले त्यहाँनिर तपाईँको लाइफमा चाहिँ काम गर्नको लागि प्रभु येशूलाई पठाउनु भएको छ। तपाईँको जीवन भत्किएको जीवन, थाकेको जीवन, अथवा चाहिँ भनौँ न नाश भइरहेको जीवन, शान्ति गुमेको जीवन, आशिष गुमेको जीवन, यी सबै कुरा बनाउनलाई परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई तपाईँको र मेरो निम्ति पठाउनु भएको छ। आमेन। अब बाइबलमा तपाईँले पढ्नुभयो भने यशैया 53:5 एकजनाले खोल्नुहोस् त। यशैयाको पुस्तक 53 अध्यायको 5 पद त्यहाँ हेर्नुहोस् है, के लेखेको छ त्यहाँ, परमेश्वरले के भन्नुभएको छ, हामी एकजनाले पढ्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। त्यो यशैयाको पुस्तक 53 अध्यायको, हुन त त्यहाँनिर धेरैजनाले येशूको कोराचोटि हामी निको भयौँ भन्ने कुरा गर्छन्, तर एउटा कुरा के छ पढिदिनुहोस् त। यशैयाको पुस्तक 53:5 एकजनाले पढ्नुहोस् त, चर्को स्वरमा ध्यान दिनुहोस् है, पढ्नुहोस् त एकजनाले।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छोडियो,
ल हेर्नुहोस्, ऊ त हाम्रो अपराधको निम्ति छेडियो। प्रभु येशू तपाईँको र मेरो अपराधको निम्ति चाहिँ वास्तवमा क्रुसमा छेडिनु, उहाँलाई क्रुसमा किला ठोके नि, तपाईँको र मेरो अपराधको निम्ति रहेछ। अनि
हाम्रा अपराधका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
हजुर, हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि पर्यो अरे।
र उसको कोर्राको चोटले हाम्रो निको भयो।
उहाँको कोर्राको चोटले हाम्रो रोगहरू के भयो भन्छ, निको भयो भन्छ बाइबलले। आमेन। भन्न खोजेको तपाईँको जीवन आज भत्किएको छ होला। कसरी भत्किन्छ जीवन? जीवनमा अशान्ति आयो भने जीवन भत्कियो जस्तो फिल हुन्छ क्या। तपाईँको मन अशान्तिमा छ, तपाईँको मनमा चाहिँ शान्ति कति पनि छैन, तपाईँको मन आत्तिको आत्तै गर्ने, कहाँ जाने हो, के गर्ने हो, कसो गर्ने होला भन्ने समस्या देखेर आत्तिने, त्यो भनेको के हो भन्दा तपाईँको शान्ति गुमेको हो। वास्तवमा तपाईँको जीवन त्यो अशान्तिको कारणले गर्दा तपाईँलाई भत्किए जस्तो फिल भइरहेको मेरो प्रियहरू। तर परमेश्वरले आज के भन्नुहुन्छ आफ्नो वचनमा भन्दा, हामीलाई शान्ति दिनको लागि येशूले आफ्नो शरीरमा दण्ड भोग्नु भएको छ अरे क्या। आमेन। अनि चाहिँ येशूले दण्ड भोग्नु भएको छ भने मूल्य चुकाएको यसको अर्थ हामीले शान्ति पाउन सकौँ भनेर। तर हामीले यो शान्तिलाई लिन सकिरहेको हुँदैनौँ। एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, आज म एउटा तपाईँलाई कुरो सिकाउँछु। तपाईँको जग्गा जमिन कसैले अब हडप्यो भने तपाईँले त त्यो जग्गा जमिनको लागि त अब तपाईँको बाआमाले मूल्य चुकाएर किनेर त उ गरेका बा आमा त अब संसारमा हुनु न जानुभयो भने, अब तपाईँको जमिन अरू कसैले हडप्यो भने तपाईँले त्यो जमिन आफ्नो बनाउनको लागि के गर्नुहुन्छ? मुद्दा हाल्नुहुन्छ, हो कि होइन? मुद्दा हालेर मात्रै हुन्छ र लड्न जानु पऱ्यो कि परेन? मुद्दा पऱ्यो कि परेन? पऱ्यो। यो जमिन मेरै हो भन्न पऱ्यो गएर, तपाईँसँग के के प्रुफ छ देखाउनु पऱ्यो, यो जमिन मेरो हो भन्न पऱ्यो, लड्न पऱ्यो। दिनका दिन, आज भएन भोलि जानुहोस्, पर्सि जानुहोस्, निको पर्सि जानुहोस्, दिनका दिन जानुहोस्। गएर चाहिँ तपाईँ मुद्दा लड्नुहुन्छ, यो जमिन मेरै हो, होइन होइन मेरो बाउको नामको जमिन हो, यो मेरै हो, ल हेर, तपाईँले प्रुफ देखाउनुहुन्छ। अनि त्यहाँनिर जसले हडपेका छन् उनीहरूलाई चाहिँ अब न्यायाधीशले के गर्नुपर्ने त्यही अनुसार गराएर तपाईँको जमिन तपाईँको नाममा चाहिँ उसले दिनको लागि चाहिँ उसले चाहिँ सबै प्रोसेस चाल्छ। लास्टमा के हुन्छ भन्दा जित तपाईँकै हुन्छ क्या। हो ठिक छ, एक महिनासम्म तपाईँलाई धाउन पर्ला, तर एक महिना धाए पनि 3 महिना धाए पनि त्यो जमिन तपाईँको बाआमाको नाममा थियो, उनीहरूले मूल्य चुकेर किनाएका थिए, पैसा तिरेर किनेका थिए। अब त्यो जमिन तपाईँको नाममा जतिले हडपे पनि त्यो जमिन तपाईँको नाममा आउन कसैले पनि छेक्न सक्दैन यीशुको नाममा। आमेन। त्यस्तै जस्तो येशू ख्रीष्टले पनि शान्तिको लागि मूल्य चुकाउनु भएको छ अरे। अब मुद्दा लडेर तपाईँ यो मेरै हो मेरै हो भने चाहिँ यो पद देखाएर, यो पद तपाईँको लागि प्रुफ हो मेरो प्रियहरू। जस्तै त्यो जमिन बाउको नाममा थियो, तपाईँको नाममा त्यो लाल पूर्जाहरू हुने, अनि तपाईँको नागरिकतामा बाउको नाम हुने, अनि बाउको नागरिकताको नाम, बाउको त्यो मृत्यु दर्ता के के हुन्छ सबै देखाएर चाहिँ तपाईँले प्रुफ देखाए चाहिँ त्यो लिखित रूपमा देखाइएको प्रुफ चाहिँ आज तपाईँको यो वचन हो। तपाईँले भन्नु पर्यो प्रशस्त मात्रामा शान्ति येशूले मलाई दिनको लागि चाहिँ आफूले दण्ड भोग्नु परेको छ आफ्नो शरीरमा। भन्छ मेरो जीवन कसरी भत्किन सक्छ र मेरो जीवन बनाउने मेरो परमेश्वर हो भनेर तपाईँ परमेश्वरमाथि भरोसा चाहिँ गर्नुपर्छ मेरो प्रियहरू। आमेन।
अनि बल्ल तपाईँको जीवनमा शान्ति रिलिज हुन्छ क्या। भजन सङ्ग्रह पुस्तक हामी 139 को 13 र 14 एकजनाले पढौँ, हेर्नुहोस् है त्यहाँ के छ। भजन सङ्ग्रह पुस्तक 139 को 13 र 14 हामी हेर्नेछौँ, एकजनाले खोलेर पढ्नुहोस् त, म तपाईँलाई बुझाउँछु। तपाईँको भत्केको जीवनलाई वास्तवमा बनाउन सक्ने परमेश्वर बाहेक कोही पनि छैन। हेर्नुहोस्, तपाईँको जीवनमा अशान्ति फैलियो होला अहिले, त्यो अशान्ति भएको कारणै तपाईँको जीवन भत्किएर हो। एकजनाले पढ्नुहोस् त, हेर्नुहोस् है, भजन सङ्ग्रह 139 को 13 र 14 हामी पढ्नेछौँ। चर्को स्वरमा एकजनाले पढ्नुहोस् त।
किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो।
किनभने तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो अरे।
तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो।
तपाईँले मेरी आमाको गर्भमा रच्नुभयो।
म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अशुद्ध रीतिले बनाएको
होइन, म तपाईँको प्रशंसा गर्छु किनकि म, फेरि भन्नुहोस् त, भयानक,
भयानक र अशुद्ध रीतिले बनाएको छु।
भयानक र के अरे
अशुद्ध अद्भुत
राम्रोसँग भन्नु, अशुद्ध भयो, अद्भुत के, भयानक र के अरे, भयानक र के अरे अद्भुत।
अद्भुत
अनि ल हेर्नुहोस्,
अद्भुत रूपले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
ल हेर्नुहोस्, परमेश्वरले तपाईँलाई भयङ्कर र अद्भुत तरिकाले बनाउनु भएको रहेछ क्या। अझै तपाईँ र म त अद्भुत तरिकाले सृजना गरिएका रहेछौँ, तपाईँ र म त अद्भुत अद्भुत तरिकाले बनाइएका रहेछौँ। त्यो भनेको के भन्दा, जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु हुन प्रभुको राज्यको लागि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउनु नबिर्सनु यो वाट्सएप नम्बरमा। जय मसीह। अङ्ग अङ्ग प्रत्यङ्ग परमेश्वरले बनाउनु। मैले क्रुसेडमा पनि तपाईँलाई सिकाएको थिएँ, याद छ होला। परमेश्वरले तपाईँलाई तपाईँ आमाको गर्भमा आमाले पेटा राख्ने काम मात्रै हो, तर परमेश्वरले अङ्ग अङ्ग प्रत्यङ्ग अद्भुत तरिकाले रच्नुभयो अरे क्या। आमेन। तपाईँले एउटा बच्चा भर्खरै भर्खरै पाउने आमाको हेर्नुभयो भने हार्टबिट आउँछ बिस्तारै बिस्तारै, उसको स्टेप बाई स्टेप भिडियो एक्सरेमा तपाईँले हेर्नुभयो भने 2-2 हप्तामा, 3-3 हप्तामा अथवा एक एक हप्तामा अथवा चाहिँ एक एक महिनामा बोलाउँछ नि। अङ्ग अङ्ग प्रत्यङ्ग एकैचोटि बन्दैन, पालो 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 बन्दो रहेछ मेरो प्रियहरू। मान्छे त अद्भुत तरिकाले परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको रहेछ। अनि तपाईँलाई र मलाई बनाउने परमेश्वरले जब हाम्रो जीवन भत्किन्छ, कि हाम्रो जीवनलाई फेरि रिस्टोर नगर्नु होला र? हाम्रो जीवन फेरि के नबनाउनु होला र? तपाईँले परमेश्वरलाई भन्नु पऱ्यो, प्रभु म त अद्भुत तरिकाले बनाइएको रहेछु, म भित्रको अङ्ग प्रत्यङ्ग त तपाईँले रहेछ बनाएको प्रभु भनेर परमेश्वरलाई हामीले भन्न सक्नु पऱ्यो क्या मेरो प्रियहरू। जब हामीले भन्छौँ नि परमेश्वरले, तपाईँलाई एउटा कुरा याद छ होला, परमेश्वरले हामीलाई आफ्नै हातले बनाउनु भएको, यो कुरा याद राख्नु। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, परमेश्वरले माटोद्वारा मानिस बनाउनु भयो, त माटोद्वारा एकैचोटि बनाउनु, त्यो पनि परमेश्वरले स्टेप बाई स्टेप बाई पहिला मुन्टो, आँखा, नाक, मुख, हात, मुख, खुट्टा सबै परमेश्वरले पुत्लामा बनाउनु, मूर्तिमा त पुत्ला हुन्छ नि, त्यसरी परमेश्वरले माटोको बनाएर सास फुकेर एउटा मान्छे बनाउनु भयो, हो कि होइन? त्यही प्रोसेस आज परमेश्वरले पेटमा पनि गरिरहनु भयो। एकैचोटि मान्छे होइन, step by step by step, कहिले हार्टबिट आउँछ, फेरि बिस्तारै बिस्तारै अङ्ग बन्दै जान्छ है, अङ्ग प्रत्यङ्ग हाम्रो बन्दै बन्दै जान्छ। त्यो के भन्दा परमेश्वरले त्यही जुन अहिले भन्दा के अरे हजारौँ वर्ष अगाडि आदमलाई सृजना गर्दा परमेश्वरले बनाउनु भयो, त्यही प्रोसेस आज परमेश्वरले मान्छेको पेटमा गरिरहनु भएको छ मेरो प्रियहरू। भनेपछि परमेश्वरले तपाईँको अङ्ग प्रत्यङ्ग बनाउने, उहाँले तपाईँलाई आफ्नो हातले बनाउने, तपाईँको चाहिँ जे जे छन् सबै परमेश्वरले बनाउन सक्नुभयो भने तपाईँको भत्केको जीवनलाई परमेश्वरले किन नबनाउनु होला र भनेको क्या। उहाँले बनाउनुहुन्छ, तर तपाईँले परमेश्वरलाई भन्नु पऱ्यो, प्रभु मेरो भत्केको जीवनलाई तपाईँले त हो बनाउने, तपाईँ नै त हो मेरो जीवनलाई बनाउने, तपाईँले त मेरो जीवनलाई सम्हाल्ने भनेर परमेश्वरलाई तपाईँले भन्नु पऱ्यो क्या। बाइबलले भन्छ सङ्कटको बेला जब हामीले पुकार्छौँ नि परमेश्वरलाई, उहाँ हाम्रो सामने हाजिर हुनुहुन्छ अरे क्या। यदि उहाँ हाम्रो सामने हाजिर हुनुहुन्छ भने उहाँले हाम्रो जीवनबाट समस्या हटाउनको लागि त हाजिर हुने हो। तपाईँ दुःखमा हुँदा प्रभु भनेर पुकार्ने प्रभु किन आउनुहुन्छ? जस्तै एक उदाहरणलाई तपाईँ बाइक चलाएर गइरहनु भएको थियो, तपाईँको दुईजना दुईजना बाइक चलाएर जानुभयो, एउटा कुरो, एकजना यता एकजना यता भएर चाहिँ दुईजनाले दुईवटा बाइकमा चलाएर गइरहनु भएको छ।
चलाउँदा चलाउँदा अचानक बाटो चिप्लो भयो, बङ्ल्याङ्ग तपाईँले लड्नु, एउटा बाइकमा लड्यो भने अर्को मान्छेको तपाईँको साथी अर्को बाइकमा छ भने तपाईँले ए आउन आऊ म यहाँ लडेँ भनेर भन्न पनि परिरहेको हुँदैन। तपाईँ लड्ने बित्तिकै त अर्को साथीले के गर्छ भन्दा बाइक रोकेर दकुर्दै गएर तपाईँलाई चाहिँ उठाउने काम गर्छन्। ओहो कति लामो त लागेन भनेर उठाउने काम गर्छन्, हो कि होइन भन्नुहोस् न। त्यस्तै जस्तो आज परमेश्वरले आफ्नो आत्मा, पवित्र आत्मा तपाईँलाई दिनुभएको छ। तपाईँ लड्दा तपाईँलाई उठाउनलाई, तपाईँ भत्किँदा तपाईँलाई बनाउनलाई, तपाईँ निराश हुँदा तपाईँलाई खुसी बनाउनको लागि पवित्र आत्मा परमेश्वरले दिनुभएको छ क्या। भने आज तपाईँ कसरी तपाईँको जीवन भत्किन सक्छ, कसरी तपाईँको जीवन डाउन हुनु हो? आउँछ कतिपटक समस्या आउला, बिमारी आउला, सबैको जीवन हाम्रो नर्मल हो, हामीलाई थाहा भएको कुरो। तर यो सबैलाई बनाउने त परमेश्वर हुनुहुन्छ, हामीलाई निकाल्ने परमेश्वर हुनुहुन्छ, हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ भने हामी किन डराउनु पर्यो त नि? त्यो शैतानको कुरा देखेर हामी डराइजान्छौँ कि। एउटा कुरा म तपाईँलाई भन्छु, अयुब चाहिँ हामी स्थिर बस्न सिक्नुपर्छ मेरो प्रियहरू। अयुबको जीवन हेर्नुभयो भने तपाईँले परमेश्वरले अयुबलाई कति माया गर्नुहुन्थ्यो, तर पनि परमेश्वरले त्यहाँनिर चाहिँ एउटा आज्ञा के दिनुभयो अयुबलाई, के अरे शैतानलाई भन्दा, जे गरे नि गर तर अयुबको प्राणलाई चाहिँ तैँले के गर्न पाउनुहोस्। अनि चाहिँ अयुबलाई मार्ने सक्ने शक्ति चाहिँ शैतानमा थिएन, तर नोकरहरू यता त्यता गर्ने, बच्चाहरूलाई गाई मारिदिने है, त्यहाँनिर चाहिँ गाई बाख्रा भेडा जम्मै जिरो, गरिब भएर पुरा जीवन जिरो भयो। तर पनि अयुबले चाहिँ परमेश्वरलाई कहिले पनि नराम्रो भनेनन्। त्यो नभन्दा पनि कति वर्षसम्म अयुबका साथीहरू आएर ए तेरो फलानो तेरो ढिम्कानो भनेर त पापी भनेर चाहिँ अयुबलाई धेरै नराम्रो भन्छ। तर एउटा कुरा अयुब चाहिँ परमेश्वरलाई के भन्थ्यो भन्दा, प्रभु मैले केटीहरूलाई मेरो दिदीबहिनीको नजरमा हेर्छु, मैले यदि त्यस्तो नराम्रो काम गरेको छु भने मलाई तराजुमा जोखेर हेर्नुहोस्, यदि पाप म उमा छ भने भनेर चाहिँ उनले चाहिँ भन्थे परमेश्वरलाई। तर पनि परमेश्वरले त्यहाँनिर चाहिँ अयुबको छुटकारा गर्नु भएन, तर साथमा चाहिँ हुनुहुन्थ्यो। पछि गएर त्यस अयुबका साथीहरूले त पापी होस्, त पापी हुन कारणले यस्तो भएको, तैँले परमेश्वरसँग क्षमा माग्नुपर्छ उटुङ र पुटुङ भने। तर पनि अयुबले भने होइन, मैले पाप गरेकै छैन, हो म क्षमा माग, नो प्रब्लम, म उ गर्छु, तर मैले पाप गरेकै छैन मेरो परमेश्वरको विरोधमा भनेर धेरै कुरा गर्दा गर्दा लास्टमा के भयो भन्दा जुन जुनले अयुबको कुरा काटेका थिए, जुन जुनले अरू अयुबलाई नराम्रो भनेको थिए, लास्टमा तिनैको टाउकोमा हात राखेर अयुबले प्रार्थना गर्नुपर्ने अवस्था परमेश्वरले ल्याउनु भयो, बल्ल तिनीहरूले छुटकारा भयो। पछि अयुबको सुदिन फर्कियो, परमेश्वरले अयुबलाई डबल आशिष दिनुभयो यीशुको नाममा, आमेन। त्यो कारणले अहिले जीवन भत्कियो भनेर हामी निराश हुन पर्दैन क्या। अहिले जीवन भत्किएको छ, हामी ना यो वा त्यो वा फलाना ढिम्कानो, म तपाईँलाई भन्छु तपाईँको जीवन शैतानले भत्काउला, तर तपाईँको जीवन भत्के तापनि परमेश्वरले आफ्नै हातले तपाईँलाई बनाउन चाहिँ बनाउनुहुन्छ क्या फेरि, आमेन। त्यो कारणले सङ्कटको बेला निराश हुने होइन। अब अयुबको जीवन नि भत्किएको थियो, तर अयुब निराश भएनन्। योसेफको जीवन भत्किएको थियो, योसेफ निराश भएनन्। अब्राहमको जीवन भत्किएको थियो, अब्राहम निराश भएनन्। तपाईँले हेर्नु भने बाइबलमा मैले हेर्दै थिएँ थुप्रै व्यक्तिहरू, दानियलको जीवन भयो, शद्रक मेशक अबेदनगोको धेरैको जीवन भत्किएको थियो त्यहाँनिर, तर ती सबैलाई परमेश्वरले बनाएरै छोड्नुभयो क्या, आमेन। तपाईँले हेर्नुभयो भने दाउदलाई पनि भत्किएको थियो दाउदको जीवन। उहाँ गोलियतलाई मारिसके पछाडि राजा साउलले लखाटेको दिनका दिन 13 वर्षसम्म दाउद भागेको भागे भागेको भागे गर्नुपर्ने अवस्था आयो। साउलले लखाटेको छ लखाटेको छ लखाटेको, कहाँ भाग्ने, कति भाग्ने? तर पनि त्यहाँनिर दाउद चाहिँ परमेश्वरलाई छोडेनन्। उनले भने परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, मलाई थाहा छ। किनभने परमेश्वर हो हुनुहुन्थ्यो, जीवन भत्केको जस्तो देखिएको थियो, तर उनी अडिरहे, पवित्रतामा थिए दाउद। दायाँ पापमा ए को केटी कस्तो छ भनेर हेर्न गएनन्, को केटा कस्तो छ भनेर हेर्न गएन। उनलाई एउटै कुराको मतलब थियो, मेरो परमेश्वर जीवित हुनुहुन्छ, मैले मेरो परमेश्वरको प्रशंसा गर्नुपर्छ। त्यो गर्दा तपाईँले बाइबल पढ्दा नि हुन्छ नि, दाउद चाहिँ प्रशंसा गर्ने मन्दिर अरे क्या है। तपाईँले सुन्नुहुन्छ नि, यी दिन हुन् एलियाको चाहिँ भन्ने गीतमा दाउद चाहिँ वास्तवमा प्रशंसा गर्थे अरे क्या परमेश्वरको, प्रशस्तै प्रशंसा गर्ने। त्यो कारणले के भन्दा त्यही प्रशंसाले दाउदलाई राजा बनाउनलाई चाहिँ सहायता गर्यो क्या, आमेन। जिरो लेभल थियो, हाई लेभलमा जान सफल भयो। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको जीवनमा पनि त्यस्तै कुराहरू आयो होला, भत्केको अवस्था छ होला, तर यदि तपाईँ ठिक तरिकाले परमेश्वरको वचनमा अडिनुभयो, पवित्रतामा अडिनुभयो भने नि हुन सक्ला तैँले तपाईँ अब जिरो लेभलमा हुनुहुन्छ। दाउद चाहिँ जिरो लेभलमा, दाउद पनि भेडा चराउने थिए, जिरो लेभलमा थिए, तर परमेश्वरले सिधा उठाएर 100% माथि राखिदिनु भयो यीशुको नाममा, आमेन। तपाईँको जीवनमा पनि परमेश्वरले 100% माथि राख्न सक्नुहुन्छ तपाईँलाई, आमेन।
तर त्यो कारण तपाईँ के गर्नु पऱ्यो भन्दा परमेश्वरमा पवित्रतामा रहनु पऱ्यो। जीवन भत्कियो भनेर आत्तिनु भएन। दाउद झैँ परमेश्वरको प्रशंसा गर्नुहोस्। भत्किएको अवस्थामा पनि परमेश्वरको महिमा गर्नुहोस्, अगाडि बढ्नुहोस्। दायाँ बायाँ कसले के भन्छ, कसको कुरा गर्ने हो कसको कुरा नगर्ने हो वास्तै नगर्नुहोस्। एउटै कुरामा ध्यान दिनुहोस्, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। मैले नराम्रो काम गर्ने बित्तिकै परमेश्वर मबाट खुसी हुनुहुन्न। तपाईँले कसैको मन दुखाउनु भयो भने तपाईँले परमेश्वरलाई दुखी तुलाउनुहुन्छ। तर प्रभुले भन्नुहुन्छ नि त, म भोकाएको थिएँ मलाई भात दिएनौ, म तिर्खाएको थिएँ मलाई पानी दिएनौ, म जेलमा थिएँ मलाई भेट्न आएनौ। अनि म कहिले प्रभु कहिले भोकाउनु भयो, कहिले तिर्खाउनु भयो? तर तिमीहरूमध्ये सानालाई एउटा व्यक्तिलाई तिमीले गरेनौ भने तिमीले मलाई नगरेको, तिमीहरूमध्ये एकजनालाई तिमीले करायो भने तिमीले मलाई कराएको, तिमीहरूमध्ये एकजनालाई तिमीले नराम्रो भन्यो भने तिमीले मलाई नराम्रो भनेको भनेर प्रभुले भनिदिनु भयो त्यहाँनिर। त्यो कारणले हामी कसरी जीवन जिउनुपर्छ भन्नेमा डिपेन्ड गर्छ। अब हामी आफै अब छैन भने अनि फेरि गाह्रो हुन्छ। त्यो कारणले हामी पहिला आफ्नो जीवनलाई ठिक तरिकाले जिउँ। यदि जियो भने चाहे जीवन भत्किएर त्यो तपाईँको यो अब फेरि बनाउनै नमिल्ने हिसाबले, अब जोड्नै नमिल्ने हिसाबले भए तापनि परमेश्वरले तपाईँलाई नयाँ गरेर फेरि सृष्टि गरिदिनुहुन्छ कि यीशुको नाममा, आमेन। त्यही कारणले भत्कियो टेन्सन छैन। अब यो बिल्डिङ यहाँ छ, यसलाई हामीले मजाले भत्काइदियौँ भने यो ब्लकहरू काम हान्दैन, किनभने यहाँ प्लास्टर गरेको छ। अब यसलाई राम्रोसँग उकाउनुपर्छ। उकाउँदा पनि तपाईँको कति ब्लकहरू त खेर जान्छ, राम्रो तरिकाले उकाउँदा पनि कति ब्लकहरू खेर जान्छ, भत्कियो भने सकियो। तपाईँको जीवन पनि आज यसरी नै टाँस्न नमिल्ने गरेर फेरि रिपेयर गर्न नमिल्ने गरेर भत्किएको छ होला। तर यसको ठाउँमा हामीले नयाँ ब्लक ल्याएर, नयाँ सिमेन्टहरू, नयाँ बालुवा ल्याएर जोडे चाहिँ परमेश्वरले पनि तपाईँलाई नयाँ कुराहरू ल्याएर जोडिदिनुहुन्छ कि यीशुको नाममा, आमेन। त्यही कारणले हामीले चाहिँ परमेश्वरलाई खुसी तुलाउने काम गर्नु पर्यो। परमेश्वरको मन हामीले दुखाउने काम गर्नु भएन। अहिलेभन्दा 2000 वर्ष अगाडि परमेश्वरले हाम्रो लागि गरेको बलिदानलाई हामीले सम्झिएर हामी त्यही अनुसार जीवन। प्रभुले के गर्नु भन्दा जो परमेश्वरबाट जन्मिन्छ त्यसले पाप गर्नै सक्दैन भन्छ बाइबलले। जो परमेश्वरबाट जन्मिन्छ त्यसले पाप गर्नै सक्दैन, तर जो परमेश्वरबाट जन्मिएको होइन त्यो त पापी नै हो, त्यसलाई जति भने पनि काम छैन। बाइबलले भनेको कुरा, मैले भनेको नै। पहिले यूहन्ना तपाईँ पढ्नु भयो भने 3 अध्यायको 6, 7, 8, 9 पढ्नु भयो भने त्यो परमेश्वरबाट जन्मिएको व्यक्ति कोहीले पनि पाप गर्न सक्दैन। एकचोटि खोलाउँदा पहिले यूहन्ना जाउँ हामी 3 अध्यायको 6, 8 हामी पढ्दै जानेछौँ। एकजनाले पढ्नुहोस् पहिले यूहन्नाको पुस्तक 3 अध्यायमा। होइन, त बाइबलले भनेको कुरा हो क्या, फेरि पाठवाले के भन्नुभयो भनी सोच्नु होला, तर बाइबलले भनेको कुरा नै म तपाईँलाई बताउँदैछु। एकजनाले पढ्नुहोस् त। लगाउ हामी पहिले यूहन्ना 3 अध्यायको 6 देखि पढ्नेछौँ। एकजनाले पढ्नुहोस्, 6, 7, 8 पढ्दै जानुहोस् त। हेर्नुहोस् है, तर्क स्वरमा पढ्नुहोस् ताकि सबैले सुन्नुभएको छ है। पढ्नुहोस् त एकजनाले। के रहेछ त्यहाँ पहिले यूहन्ना 3 को 6 7 हेर्नुहोस् है त। पढ्नुहोस् त।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
शरीरबाट जन्मेको शरीर हो अरे, पवित्र आत्माबाट जन्मेको पवित्र आत्मा हो अरे।
मैले त तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमान। बतास जता चल्छ उतै चल्छ।
पहिलो यूहन्ना हो, पहिलो यूहन्ना भनेको मैले।
पहिलो 3:6 चाहिँ उहाँमा रहने कसैले पाप गरिरहँदैन।
फेरि भन्नु त, फेरि के रे?
उहाँमा रहने कसैले पाप गरिरहँदैन।
उहाँमा रहने कसैले पाप गरिरहँदैन।
पाप गरिरहने कसैले उहाँलाई नदेखेको छ, न चिनेको छ नै।
अझै राम्रोसित पढ्नुहोस् त। अझै एकजनाले पढ्नुहोस् त।
उहाँमा रहने कसैले पाप गरिरहँदैन।
उहाँमा रहने कसैले पाप गर्दैन, यानि येशूमा जो व्यक्ति रहन्छ, परमेश्वरमा जो व्यक्ति रहन्छ त्यसले पाप गरिरहँदैन अरे।
पाप गरिरहने कसैले उहाँलाई नदेखेको छ, न त चिनेको नै छ।
जसले पाप गर्छ नि त्यसले परमेश्वरलाई देखेको छैन, नचिनेको छ अरे। जसले पाप, अब भनौँ न परमेश्वरमा आएर पनि अझै पनि त सानोतिनो पाप भयो नि गरिराख्ने, ए, के होला र पाप गरेर के हुन्छ र भन्ने त्यो व्यक्तिहरूले भन्छ नि त, मैले दर्शन देखेँ, हो मैले देख्दैछु, यस्तो भयो, यो भयो, त्यो भयो। त्यो चाहिँ के हो भन्दा त्यसले झुट बोलेको वास्तवमा। शैतानले उसलाई देखायो अनि उसले चाहिँ अँ हो ठ्याक्क पत्ता आयो। किन भन्दा बाइबलले भन्छ पाप गरिरहने परमेश्वरको सन्तान होइन। पाप गरिरहने चाहिँ वास्तवमा परमेश्वरमा जोडिरहन सक्दैन, उसले परमेश्वरलाई चिनेको छैन भन्छ। उहाँमा रहने कोही पनि पापी हुन सक्दै सक्दैन भन्छ बाइबलले। हामी यदि परमेश्वरमा छौँ भने हामी पापी हुन सक्दै सक्दैनौँ। कसैले तपाईँको बारेमा नराम्रो भने पनि तपाईँ चुप लाउनुहुन्छ, किन भन्दा तपाईँलाई थाहा मैले केही बोलेँ भने मेरो जीवनबाट पाप भयो भने फेरि अर्को आपत हुन्छ भनेर तपाईँ चुप लाएर बस्नुहुन्छ। किन भन्दा तपाईँलाई थाहा पवित्रताको जीवन मेन्टेन गर्न नै परमेश्वरले हामीलाई सिकाउनु भएको। वास्तवमा प्रभु येशूलाई क्रुसमा लगेर टाँगे, प्रभु येशू चुप लाउनु भयो। किन भन्दा म बोलेर श्राप दिएर म पाप गर्न चाहन्न भनेर। त्यही कारणले हामी ठिक भयौँ भने हाम्रो जस्तो सुकै अवस्थामा पनि परमेश्वरले हामीलाई कहिले नछोडिकन हाम्रो जीवनलाई बनाउने काम चाहिँ गर्नुहुन्छ। तर हामी यदि आफै ठिक छैनौँ भने हामी जतिसुकै दिनमा तपाईँले 24 घन्टा प्रार्थना गर्नु, एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो कि हाम्रो अङ्कित साजवानले भन्दै हुनुहुन्थ्यो, 365 दिन तिमीहरू फास्टिङ बसौ, प्रार्थनाको जवाब पाउँदैनौ। किन भन्दा पवित्रतामा छैन भने जवाब पाउन सकिन्न। 365 दिन उपवास बस्दा पनि तपाईँको जवाब चाहिँ आउँदैन। किन आउँदैन भन्दा तपाईँको जीवन पवित्रतामा छैन। बाइबलले भन्छ, ए पवित्र हो, किनभने तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भन्छ बाइबलले। त्यो कारणले यदि हामी पवित्रतामा रह्यौँ भने, हामी परमेश्वरको वचनअनुसार चल्यौँ भने, परमेश्वरको वचनअनुसार हिँड्यौँ भने हाम्रो जीवन जस्तो सुकै अवस्थामा किन नहोस्, हामीले आफ्नो मुखबाट गनगन नगरिकन परमेश्वरमाथि भरोसा राख्यौँ भने परमेश्वरले युसुफलाई जिरो लेभलबाट उठाएर हाई लेभलमा राखे झैँ तपाईँलाई पनि राख्नुहुनेछ येशूको नाममा। आमेन। तपाईँको जीवन बदल्न कसैले पनि छेक्न सक्दैन क्या येशूको नाममा। आमेन। त्यो कारणले तपाईँ भरोसा गरेर अगाडि बढ्नुहोस् परमेश्वरमा। दायाँ बायाँ दुष्टको कुरा नसुन्नुहोस्। दुष्टको कुरा भनेको पाप हो। दुष्टको कुरा भनेको नचाहिने कुराहरू गर्ने, ए फलाना र ढिम्काना भन्ने दुष्टको काम हो। यदि कोही व्यक्तिले तपाईँलाई कोटाएर फलाना व्यक्ति यस्तो ढिस्काना व्यक्ति यस्तो भन्दैछ भने त्यसको पछाडि प्योर दुष्ट आत्मा छ, प्योर लुसिफर। लुसिफर आफै त्यसको पछि दौडेर आएको छ। लुसिफरको दूत होइनन् क्या, लुसिफर आफै। यदि कोही पाप गर्दैछ भने लुसिफर त्यसको पछि दौडिँदैछ भन्ने बुझ्नुपर्छ। तर यदि कसैले नराम्रो कुरा भन्दा पनि तपाईँ तर्किनुहुन्छ, ए यस्तो कुरा नगर्नु है मेरो अगाडि, बोल्ने भए राम्रो, झन् बोल्नु नत्र भने नबोल्नु, त्यो टाइपमा तपाईँ जानुहुन्छ। होइन कहाँ म झुट बोल्दिनँ, त्यो टाइपमा जानुहुन्छ। जति रिस उठे पनि आफूलाई कन्ट्रोल गर्नुहुन्छ, ओहो भन्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा फेरि तपाईँले नसोचेको काम गर्नुहुन्छ फेरि। त्यो कारणले आफ्नो जीवनलाई सही तरिकाले राख्नु पर्यो। जीवन त सबैको भत्किएकै हुन्छ त, नभत्किकन को आउँछ र क्रिस्चियनिटीमा? कसले विश्वास गर्छ र? तपाईँको जीवन त भत्किएकै हुन्छ। त्यही भत्किएको जीवनलाई बनाउनलाई परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो ताकि हाम्रो जीवन बन्न सकोस् भनेर। अनि त्यही पुत्रको बलिदानद्वारा नै तपाईँको र मेरो जीवन बनेको हो कि वास्तवमा। आमेन। अनि त्यही बलिदानलाई तपाईँ तुच्छ ठान्नुहुन्छ। कसरी तुच्छ ठान्नुभयो भन्दा नचाहिने कुरा पाप गरेर, रिसाएर, घमण्ड गरेर, भनौँ न झुट बोलेर, व्यभिचार गरेर, कुरा काटेर, कुरौटे पनि हुनुहुन्न हुन्छ, लोभी भएर हुन्छ नि त, लोभको आत्मा भएर है, नचाहिने नचाहिने कुरा सोचेर, नचाहिने नचाहिने कुराहरू गरेर, यो सब के हो भन्दा दुष्ट आत्माको काम हो। तपाईँलाई भ्रममा राखिरहेको छ, तपाईँ भ्रममै हुनुहुन्छ भने तपाईँको लाइफमा फेरि परमेश्वरले केही पनि गर्न सक्नु। तपाईँ सधैँभरि घुँडा टेक्ने हो, प्रभु मेरो जीवनमा काम गर्न हात उचाल्ने हो, दुनियाँ आशिषित भइरहेको हुन्छ नि, तपाईँ डल्लेको डल्लै। त्यो कारणले कसरी हुन्छ आफूलाई ठिक बनाउने, कसरी हुन्छ आफ्नो मण्डलीलाई ठिक बनाउने, कसरी हुन्छ मण्डलीमा आत्मा ल्याउने, आत्मा बचाउने, उत्साह गर्ने काम। कोही अगाडि बढ्दैछन् भने ए बेकार हो, बेकार हो भन्नु निरुत्साहित गरिदिनु भयो भने त्यो पनि तपाईँले पाप गर्दै हुनुहुन्छ। अझै हाम्रो एकजना विषय आउनुभयो टाढाबाट, अनि उहाँलाई हाम्रो सेवादारहरू सबैले मिलेर उत्साह गर्नुभयो अरे। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो खतरा उत्साह गर्नुभयो, विश्वास पनि बढ्यो, प्रार्थना सुन्ने प्रार्थना गरेर धेरै राम्रो लाग्यो, लास्टमा बिमारी गायब बनाएर जानुभयो यहाँबाट। आमेन। भन्न खोजेको हामीले उत्साह गर्नु पर्यो। त्यो के हो भन्दा उत्साह गरेको भनेको हामीले चाहिँ उसलाई चाहिँ भनौँ न एउटा आत्मा बचाउनको लागि हामीले तयार पारेको वास्तवमा। अनि त्यो आत्मा बाँच्नु भनेको त हाम्रो लागि त धेरै ठुलो कुरा हो नि त। स्वर्गमा एउटा आत्मा मात्रै बाँच्यो भने पनि परमेश्वर धेरै खुसी मनाउनुहुन्छ अरे क्या। अनि चाहिँ हामीले अर्काको जीवन बनाउने कि भत्काउने त? अब बनाउनु पर्यो। तपाईँले नेगेटिभ कुरा गर्नुभयो भने जीवन भत्किन्छ, तर पोजिटिभ कुरा गरेर राम्रो कुरा तपाईँले गरिदिनु भयो भने त्यो व्यक्तिको जीवन बन्न थाल्छ क्या। आमेन। त्यो कारणले तपाईँ चाहिँ अगाडि बढ्नु पर्यो मेरो प्रियहरू। तपाईँ जस्तो सुकै अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिएर पवित्रतामा मेन भनेको त्यही हो कि परमेश्वरको आज्ञा मानेनौँ भने हामी परमेश्वरको असल छोराछोरी होइनौँ वास्तवमा। आफ्नो छोराछोरीले आफ्नो आमा बाको आज्ञा मान्यो भने बल्ल परमेश्वरले त्यसलाई आशिष दिनुहुन्छ भने जस्तै हामी हाम्रो असल स्वर्गीय पिताको असल छोराछोरी बनेर देखाउनु पर्यो क्या। तपाईँले के आफ्नो छोराछोरीको जीवन भत्केको चाहनुहुन्छ र? चाहनुहुन्न। तर अब तपाईँको छोरा जस्तै मानिलिनु, भनेकै नमान्ने, प्रार्थना गर्दा नटेर्ने, आफ्नै सुरमा यता त्यता गर्ने, ए जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही गर्ने भयो भने एक दिन उसलाई समस्या आउन पर्छ। तपाईँले दुईवटा कुरा गर्नुहुन्छ, पहिला प्रभु ठिक छ त्यसलाई समस्याबाट निकाल्नुहोस् त भन्नुहुन्छ, मलाई थाहा, तर अर्को कुरा साथसाथमा के पनि भन्नुहुन्छ भने त बल ठिकै भयो, त्यसलाई प्रार्थना नि गर्थेन, यो केही पनि गर्थेन, त्यसलाई अलिकति समस्या आएको ठिकै भयो, यति नआयो त प्रार्थना नि गर्दैन नि भन्ने चाहिँ तपाईँलाई हुन्छ, हो कि होइन भन्नुहोस् न? हो, त्यही कारणले त्यस्तै जस्तो आज हामीले पनि सही काम नगर्दा परमेश्वरले त्यस्तै गर्नुहुन्छ। त्यही कारणले हामी सही रीतिले अगाडि बढेर अब हाम्रो स्वर्गीय बाबु असल हुनुहुन्छ भने त हामी सबैलाई थाहा, हाम्रो स्वर्गीय पिता असल हुनुहुन्न र? हुनुहुन्छ। हाम्रो प्रभु येशू पनि असल हुनुहुन्न र? हुनुहुन्छ। यदि उहाँ हुनुहुन्छ भने हामी हुन के जान्छ र? हामी नै भइदिउँ न त असल। येशू ख्रीष्टको जीवन प्रभुले भन्नुभयो, विश्वास गर्नेले म जस्ता र मभन्दा ठुल्ठुला कामहरू गर्नेछ भन्नुभयो। भनेपछि हामीले पनि त्यो काम गर्न सक्छौँ, हामी पनि असल हुनु पर्यो क्या। त्यही कारणले बल्ल परमेश्वरले हाम्रो जीवनमा नसोचेका काम गर्नुहुन्छ। त्यसै स्वर्ग खोलिन्छ र? स्वर्ग खोल्न सजिलो थोडी छ। चर्च आऊ जाऊ आऊ जाऊ आऊ जाऊ गरेर के गर्ने हो र? आऊ जाऊ केही पनि हुँदैन। तपाईँ आउने जाने काम मात्रै गर्नु नि के हुन्छ, तर सुनेको वचनलाई ध्यान दिएर, बोलेको वचनलाई ध्यान दिएर सुन्ने, पास्टरले के भन्नुभएको छ त्यो कुरालाई फलो गर्ने गर्नु भने बल्ल परमेश्वरले काम गर्नुहुन्छ। मण्डलीमा आउनुहोस् जानुहोस्, वचनलाई ध्यान दिनुहोस्, बास। फलाना ढिम्काना हामीलाई केही चाहिएकै छैन। केही बोलेर तपाईँको आशिष गुम्छ भने नबोल्न ठिक भयो, हो कि होइन भन्नु न? त्यही कारणले नबोलिकन साइलेन्ट बसेर आफ्नो आशिषलाई लिन फाइदा भयो क्या। ठ्याक्क ढोकामा आशिष आइसकेको हुन्छ, तपाईँ आफै बोलेर, जस्तै उदाहरणलाई एउटा उदाहरण दिन्छु म है। जस्तै उदाहरणलाई हाम्रो परमेश्वरले कसरी ट्रिट गर्नुहुन्छ भन्दा, जस्तै अब हामी यहाँ बसेर प्रार्थना गर्दैछौँ मानिलिनुहोस्, हो कि होइन? प्रार्थना गर्दै गर्दा अब एकजना कोही ए भन्ने व्यक्ति एकजना ए, उसको नाम ए हो, ठ्याक्क ऊ आउनेलाई ऊ चाहिँ अलि नराम्रो नराम्रो काम गर्ने, मण्डलीमा नचाहिने गर्ने छ ए भन्ने व्यक्ति। ठ्याक्क अनि हामी चाहिँ उसको बारेमा कुरा गरेर ठ्याक्क ऊ चाहिँ ढोकामा आयो मानिलिनुहोस् है। ढोकामा आउने बित्तिकै भित्र छिर्ने बेला हामीले चाहिँ त्यो ए भन्ने व्यक्ति त बेकारको कामै छैन त्यसको त, खालि यो भन्छ खालि त्यो भन्छ, यता गर्छ उता गर्छ, त्यसलाई त अब क्यार्ने अब हुने चर्चमै नआइज भन्नुहुन्थ्यो, अब भन्न मिलेन। आउनुहोस् यसलाई प्रार्थना गरौँ सुध्रियोस् ताकि अब हाम्रो मन लाग्दा त चर्चमा नटेकै नि हुन्थ्यो, अरू अरू अन्त गयो नि हुन्थ्यो नि भनेर भनिदिने बित्तिकै त्यो एले सुन्यो भने त भोलिपल्ट चर्च आउँछ र? आउँदैन। किन आउँदैन भन्दा त्यसले हामीले त्यसको बारेमा नराम्रो भनेको सुन्यो हो कि वास्तवमा। अनि ए के गर्छ भन्दा अब म यो चर्चमा कहिले पनि आउँदिनँ, यो चर्चकाले मलाई यस्तो भन्दो रहेछ भनेर त्यो ए नामको व्यक्ति ढोकाबाटै फर्किएर जान्छ क्या। बुझ्नुभयो नि? त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई आशिष पठाउनुहुन्छ, आशिष ठ्याक्क ढोकामा आउँछ। जब तपाईँ झुट बोल्नुहुन्छ आशिष ढोकाबाट फिर्ता जान्छ। जब तपाईँ रिसाउनुहुन्छ आशिष ढोकाबाट फिर्ता जान्छ। जब तपाईँले व्यभिचार गर्नुहुन्छ आशिष फिर्ता जान्छ। जब तपाईँ झुट बोल्नुहुन्छ, नचाहिने काम गर्नुहुन्छ, अरूको बारेमा नराम्रो भन्नुहुन्छ, जब जे पनि गर्न थाल्नुहुन्छ ठ्याक्क ढोकामा आएको आशिष फिर्ता जान्छ। अनि हेरे हेरे अनि आएन भएन, किन हो कसो हो किन हो, सधैँभरि तडपिन बाहेक उपाय केही पनि छैन। बुझ्नुभयो नि? अर्को साथलाई कोटाएर भन्नुहोस् त, हामी पवित्र हुन जरुरी छ, अझै पवित्र हुन जरुरी छ। आमेन। हामी पवित्र हुन जरुरी छ क्या। यदि हामी पवित्र भएन भने दुष्टले मौका पाउँछ। त्यही कारणले हामी यदि आफ्नो जीवनलाई सही तरिकाले राख्यौँ परमेश्वरमा, प्रभु तपाईँ बाहेक कोही छैन भने हाम्रो असल पितालाई महिमा दिने काम, उहाँको वचनमा अडिने काम र पवित्रतामा जिउने काम गऱ्यो भने साँच्चै नै तपाईँको भत्किएको जीवनलाई परमेश्वरले आफ्नै हातले बनाएरै छोड्नुहुन्छ यीशुको नाममा। आमेन। त्यो कारणले आफ्नो जीवनलाई सही तरिकाले बनाउनुहोस्। वरिपरि समाजले पनि गवाही देखोस् न तपाईँको, आमामामा यो व्यक्ति त चर्च गएको त खतरा आशिषित भएछ भन्नुहोस् न। तपाईँ आफै खल्टो खनिराख्नु भयो आफैलाई, अनि कहाँ हुन्छ अनि? आजभन्दा भोलि, भोलिभन्दा पर्सि आफैले खल्टो खन्यो भने त हामी त खल्टोमा पुरिँदै पुरिँदै जान्छौँ। आज 1 फिट खनाउनु 1 फिट मुनि, भोलि 2 फिट मुनि, पर्सि 3 फिट मुनि गर्दा गर्दा त एक दिन डुबिन्छ मेरो प्रियहरू। त्यही कारणले हामी आफैलाई डुब्ने काम होइन, तर हामी खल्टोबाट निस्केपछि खल्टामा परेकोलाई निकाल्ने काम चाहिँ गर्नुपर्छ क्या। आमेन। जब हामीले यसरी काम गर्छौँ परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामी जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।